ज्योतिष पण्डित माधव कृष्ण गुरागाँई नेपाली स्टक मार्केटका लगानीकर्ता तथा ज्योतिषी। सानै उमेरदेखि ब्यासमा बसेर पुराण वाचन गर्दै आएका पण्डित गुरागाँई ज्योतिष शास्त्रमा पनि पोख्त छन्। स्टकमा लगानी गर्दा विश्वास गर्नेले आफ्नो चिना हेरेर लगानी गर्नुपर्ने उनी धारणा राख्छन्। उनी स्वयं पनि बजारमा लगानी आफ्नो चिना हेरेर गर्ने गरेका छन्। उनलाई भेट्न स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न पनि सक्नुहुनेछ। आज हामीले उनै ज्योतिष पण्डित गुरागाँईलाई नयाँ आर्थिक वर्षमा बजार के होला, ग्रह गोचर कस्ता छन् भनेर प्रश्न गर्न हाम्रो कोटेश्वर स्थित कार्यालयमै बोलाएका छौँ। स्वागत छ गुरु।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर, आराम छ।
ग्रह गोचर ठिकै छन् अहिले?
ग्रह गोचर ठिक छन् हजुर। मार्केटका ग्रह गोचर धेरै बलिया छन्, राम्रा छन्। अब व्यक्ति विशेषका ग्रह गोचर खराब भयो भने चाहिँ त्यो भन्न सकिँदैन, हेर्नै पर्ने हुन्छ। तर
देशको ग्रह गोचर चाहिँ कस्तो देखिरहनु भएको छ आर्थिक रूपमा?
हुन त हाम्रो देश एउटा आर्थिक सङ्कटले गुज्रिरहेको छ। विश्व बजारलाई हेर्दाखेरि होइन, विश्वको स्थिति धेरै माथि पुगिसकेको छ। तर पनि भनौँ अहिलेको ग्रह गोचरकै आधारमा भन्नुपर्दा होइन, अरू बाहिरी कुराहरू नलिकन मैले चिनाबाट ग्रहबाट हेर्ने गर्छु। यतिखेर चाहिँ हरेक कुराहरू सकारात्मक, बजारमुखी र भनौँ न एउटा विकासको बाटोमा अगाडि बढिरहेको चाहिँ मैले देखिरहेको छु।
सबै यो अहिलेको माहौल बन्नलाई ग्रहले पनि केही सङ्केत गरेको थियो, तपाईँले हेरिरहनु भएको थियो पहिलेदेखि।
ग्रहराज्यम प्रयच्छन्ति ग्रहराज्यम हरन्ति च। हाम्रो शास्त्रले के भन्छ भने ग्रहले नै राज्य दिन सक्छ र ग्रहले नै राज्यलाई हरण पनि गर्न सक्छ। त्यसकारणले हरेक कुराहरू हुनुमा सही समय पनि एउटा भनौँ न लक पनि अगाडि आउँछ होइन। त्यस कारणले गर्दाखेरि अहिले ग्रहको स्थिति हेर्दाखेरि मैले केही कुराहरू यही स्टक मार्केट सम्बन्धित फरक तरिकाले म अध्ययन अनुसन्धान र आफै पनि केही लगानी गर्दै आएको भएर पहिला त मैले आफैलाई अध्ययन गरेँ। अनि केही समय अब अहिले कस्तो समय छ त, फेरि मसँग केही फँसेको पनि थिएँ म अलिक अगाडि होइन, किन फसेँ, के कारणले फसेँ, आफ्नो चिना कुण्डली आफैले हेर्नु हुँदैन। हाम्रो ज्योतिष शास्त्रको यो पुरानो होइन भनाइ छ।
भनेपछि आफू पनि स्टक मार्केटमा हुनुहुन्छ
हजुर, म आफू पनि छु।
अनि आफै हेर्नुभयो चिना आफ्नो?
होइन, मैले पहिला अध्ययन गर्दाखेरि कस्तो भयो भने पहिला ज्योतिष यो भनौँ न सेयर मार्केट सम्बन्धित कुराहरूलाई बढी फोकस गरेर अध्ययन गरिएन छ। किनभने खासै यो ज्योतिष शास्त्रमा यो सम्बन्धित कुराहरू गुरु भन्नुहोस् न भन्ने मान्छे पनि कमै हुनुहुन्छ। त्यसो भएपछि जुन प्रश्न नै आउँदैन त्यो प्रश्नको विषयमा धेरै अध्ययन गरेर के फाइदा रह्यो र होइन। तर सेयर मार्केट कस्तो चिज हो, यसलाई कुन ग्रहले हेर्छ त भन्ने कुरासम्म चाहिँ के अध्ययन गरिएको थियो। यसलाई डिपली भित्रै रूपमा गएर अध्ययन चाहिँ मैले पनि खासै मुनासिब अब काम त्यति नलाग्ने भएर अध्ययन गरेको थिइनँ। तर अब हरेक प्रकारका मान्छेहरू चिना हेराउन आउने, उहाँहरूले चाहिँ गुरु मलाई के फाप्छ, कुन के कार्यक्षेत्र होइन, कुन व्यापार गर्दा ठिक हुन्छ या बिजनेस गर्दा ठिक हुन्छ कि, या मलाई मार्गदर्शन गर्नुहोस्, मैले कतातिर लगानी गर्दा ठिक हुन्छ कि विदेश जाँदा ठिक हुन्छ कि सेयर मार्केटतिर लाग्दा ठिक हुन्छ भनेर सोध्दै गर्दा अब मलाई त सेयर मार्केटको बारेमा मैले त पहिला बुझ्नु पऱ्यो नि के हो त यो चिज भनेर जब मैले त्यसको विषयमा अध्ययन गर्ने देखि नै सेयर मार्केटलाई लिड गर्ने ग्रहहरूको खोज गर्दै जाँदा अनि उहाँहरूलाई ल ठिक छ भनेर समग्र सेयर मार्केट नै फाप्छ राम्रो छ भनिदिने गर्थेँ। पछि जब अनि मैले अब आफ्नै कुण्डली पनि कतै आफ्नो हेर्नु हुँदैन, अरू गुरुहरूलाई देखाएँ, उहाँहरूले पनि केही कुराहरू यसको फेभरमा भन्नुभयो। मैले चाहिँ सेयर मार्केटमा गर्दा कस्तो हुन्छ भने जानी नजानी जस्ट सोध्नका लागि मात्रै होइन, के भन्नुहुँदो रहेछ भनेर। उहाँले ठिक छ हजुरलाई गर्दा राम्रो हुन्छ भनेपछि के कारणले हुन्छ त्यो त म पनि हेरिराखेको थिएँ होइन, ल मलाई राम्रै रहेछ त भनेर मैले लगानी पनि गरेँ। केही समय नराम्रोसँग पनि म फसेँ होइन। फसेपछि जब म फसेँ होइन, ग्रहले सबै कुरा देखिन्छ, यो मलाई पूर्ण विश्वास छ। म यसैको विद्यार्थी, हिजो पनि सिकिरहेको थिएँ, आज पनि सिकिरहेको छु र भोलि पनि सिक्दै जानेछु होइन। जानेर सकिने यो विद्या पनि होइन। एउटा हाम्रो धर्मशास्त्रमा ज्योतिषलाई चाहिँ आँखा भनिन्छ होइन, यो चाहिँ हाम्रो धर्मशास्त्रको आँखा हो। त्यस कारणले गर्दाखेरि यो आँखाले नदेखिने चिज केही पनि छैन संसारमा। यो ग्रह, यो पृथ्वी, यो मण्डलभरिमा यो ज्योतिषको आँखाले देखिने कुरा छैन।
किनभने यसलाई वेद शास्त्रहरूमा पनि
नदेखिने कुरा छैन,
सरी नदेखिने कुरा मैले भन्न खोजेको, नदेखिने कुरा केही पनि छैन। त्यस कारणले गर्दाखेरि हरेक कुरा देखिन्छ भने मैले आज यहाँ लगानी गरेँ, म किन डुबेँ त, यो मैले देख्नु पर्यो।
तपाईँ नि डुबिसक्नुभयो।
हजुर, म आफै लगानी गरेर
तर त्यति बेला ग्रह हेरेर लगानी गर्नु भएको थिएन।
मैले ग्रह हेरेर लगानी गरिनँ, जुन सबैले हेर्नुहुन्छ सानो कुराहरू हेरेँ, विस्तृत व्याख्या गरिनँ। मेरो होइन अब गुरुको पैसा कति हुन्छ र, होइन सानो पैसा थियो तर जति थियो मेरो लागि ठुलो थियो होइन। हजुरहरूले जजमानी गर्न बोलाएर मलाई दुई चार पैसा दिनुहुन्थ्यो, कतै पुराण भन्न होइन, कतै ज्योतिषशास्त्रकै कुराहरू, कर्मकाण्डका कुराहरूबाट जे जति आय आर्जन हुन्थ्यो, सन्तोकले जजमानले दिएको दक्षिणा यति उति नभनिकन सन्तोकले ल्याएर जति छ त्यो पनि सेयर मार्केटमा हाल्दा त्यो पनि ठ्याक्कै आधी भन्दा पनि कम हुँदाखेरि कति पिर पर्छ त होइन त। त्यस्तै पिर मलाई पनि पर्यो। त्यसपछि अनि मैले यसैबाट मेरो समाधान म यसैबाट खोज्छु, किनकि मैले अरू कुरा टेक्निकल कुरा हेरिन्छ सिकिन्छ, तर त्यसको विद्यार्थी खास गरी म होइन होइन। त्यसलाई पनि म मान्छु, हेर्छु, किनकि ज्योतिष भनेको चाहिँ कस्तो भन्दाखेरि दैनिक हामी सेयर मार्केट बढ्छ घट्छ, हामी सबै जो जो टेक्निकल हेर्नुहुन्छ उहाँहरू पनि ज्योतिष नै हो होइन। उहाँहरू आफूलाई टेक्निकल हेर्ने भन्नु होला होइन,
तर ज्योतिषका केही फिबोनाची नम्बरहरू त मिल्छन् पनि रे होइन?
मिल्छ एकदम। हजुर, यस्तो हुन्छ। ज्योतिषले मान्छेलाई अध्ययन गर्न सकिन्छ भने विशेष गरी अब कुनै पनि कम्पनीको चार्ट हेरेर कम्पनीलाई अध्ययन गर्न सकिन्छ, त्यो पनि एउटा मेथड हो, एउटा ज्योतिष हो होइन, एउटा आँखा हो नि त त्यसलाई देख्ने। हामीले अघि भनिहालेँ आँखा हो यो हाम्रो धर्मशास्त्रको। त्यसै गरी अब मैले मेरो आँखाले मलाई के फाप्छ मैले थाहा पाउनु पऱ्यो नि त, पहिला मलाई चिन्नु पऱ्यो होइन। त्यसपछि मैले फेरि फरक अध्ययन सुरु गरेँ र फरक अध्ययन सुरु गर्दै गर्दा अनि मैले पाएँ कि ग्रहले मलाई जुन सेक्टरमा नजा भनेको थियो म त्यहीँ गएर डुबेको रहेछु। यो कुरा मैले पाएँ। ओहो, अनि मैले आफ्नो अनुभव पनि सेयर बजारमा कहिले अलिक डराएर किने पनि होला, हतारेर किने होला, भेट्दिनँ कि भनेर र्याली छुट्ला कि भनेर मैले किनेँ होइन। र कहिलेकाहीँ ल म त मेरो घटिहाल्यो अब त बेच्नै पर्छ भनेर 10% माथिको आश लिएर म हिँड्छु भने 10% मुनिको पनि त मैले आश लिनु पर्थ्यो होला नि। त्यति पनि धैर्यता ममा रहेन, मैले बेचेँ त्यो फेरि माथि गयो, ला म त छुटेँ भनेर फेरि किनेँ, फेरि म डुबेँ। यस्तै प्रकारले मेरो कुराहरू रह्यो। यो किन भयो त? यस्ता धेरै कुराहरू ममा भएका थिए, जस्ट सानो मैले उदाहरण मात्रै दिएँ। अनि यो कुरा हेर्दै गर्दाखेरि मेरा त्यो सम्बन्धित ग्रहहरू खराब रहेछ। ओहो, मैले आफ्नो चिना आफै हेरेँ, 7 दिन हेरेँ मैले, एक एक कुराहरू क्यालकुलेट गरेँ, किन मैले गल्ती गरेँ, किन मेरो यो सोच आयो होइन।
पछि चिना आफै हेर्नुभयो।
पहिला मैले अब आफूलाई बुझिनँ भने कि मैले मार्केटबाट हट्नुपर्छ, मैले कमाएको सम्पत्ति आधी भइसक्यो, मेरा साथीभाइहरूले यही क्षेत्रबाट काम गरेर धेरै अगाडि बढिसक्नुभयो, मेरो अहिलेसम्म मैले यति कमाएँ है त भनेर देखाउनको लागि केही पनि छैन, के म यस्तै भइराख्ने त? मलाई सोच आयो, म जहाँबाट गुमाएको छु म त्यहीँबाट कमाउँछु, तर मैले सही तरिकाले कमाउन सक्छु, यही तरिकाले चाहिँ कमाउन सक्दिनँ भन्ने मलाई प्रष्ट भयो होइन। मैले त्यो तरिकाले अध्ययन पनि गरेँ। म आज ज्योतिषको विद्यार्थी नभएर टेक्निकल कुराहरूको पनि विद्यार्थी हुँ, त्यसलाई पनि हेर्छु, ज्योतिषलाई पनि हेर्छु। दुइटै कुराहरू कम्बिनेसनमा के रहेछ त समय होइन। यतापट्टि मैले के पाउँछु भने यतापट्टि ठ्याक्कै बाइङ जोन आइरहेको बेलामा ग्रहहरू उदय भएर ठ्याक्क बेला होइन राम्रो भइरहेको हुन्छ है। जब 2-4 दिन बढेपछि केही समय दैनिक ग्रहहरू जसरी सेयर मार्केटमा दैनिक क्यान्डल बन्छन् भने दैनिक ग्रह पनि यहाँ चलिरहेका हुन्छन् होइन। दैनिक राशि परिवर्तन भइरहेको हुन्छ, दैनिक स्थिति ग्रहका स्थिति परिवर्तन भइरहेका हुन्छन्। अनि त्यसपछि ठ्याक्कै त्यो ग्रहहरूको कम्बिनेसन मिल्दाखेरि यतापट्टि सेलिङ जोन आउँदाखेरि यतापट्टि ग्रहले पनि त्यो दिशानिर्देशन गरिरहेको हुँदो रहेछ। त्यसपछि मलाई अनि अझै यसमा मैले अध्ययन अझै पनि गरिरहेको छु र विशेष गरी अब कुन कुन सेक्टरहरू हामीलाई फाप्दो रहेछ त ग्रहले
भनेर तपाईँले हेर्नुभयो अनि त्यही सेक्टरमा लगानी गर्नुभयो, अहिले नाफामै हुनुहुन्छ।
अहिले मलाई ठिक छ। अहिले मैले जुन सेक्टरहरूबाट मलाई अलिकति राम्रो छैन त्यसमा
त्यो सेक्टरमा जानु भएन। कम्पनी पनि ग्रहबाटै हेर्नुहुन्छ?
यस्तो हुन्छ, कम्पनी पनि हेर्न सकिन्छ। जस्तै कि आफूलाई ठ्याक्कै राम्रो हुने कम्पनीका नामहरू मात्रै हेर्न सकिन्छ सबै। जस्तै कि मलाई एउटा सेक्टर फाप्दैन, कुनै पर्टिकुलर सेक्टर नफाप्दै पनि त्यही सेक्टरभित्र रहेका कुनै पर्टिकुलर स्टक चाहिँ फाप्ने पनि हुन्छ है। फेरि त्यो चाहिँ केही बल त्यताबाट पनि दिन्छ। अनि त्यसरी पनि अध्ययन गर्छु र यदि जुन चाहिँ मलाई फाप्दैछ, राम्रो हुँदैछ होइन, जता खोला बग्यो त्यतै बग्यो भने हामीलाई पौडी खेल्न धेरै, जो पौडी खेल्नुहुन्छ उहाँलाई थाहा होला होइन, हामीलाई असहज हुँदैन। तर जताबाट खोला बगेर आउँदैछ त्यतैतिर हामी गयौँ भने चाहिँ हाम्रो होइन शरीर पनि छिटो थाक्छ, हामी डुब्न पनि सक्छौँ होइन। त्यस कारणले गर्दा ग्रहले पनि जता दिँदैछ, यता टेक्निकल कुरा पनि ठ्याक्कै मिल्न आउँदो रहेछ। यो सबै कुराहरू भनौँ न
मिलाएर अगाडि बढ्यो भने बेस्ट हुन्छ।
एकदम।
अलिकति म बजारतर्फ केन्द्रित हुन्छु, पर्सनल कुरालाई फेरि पछि सम्भव भएसम्म उठाउँला। लगानीकर्ताहरूले अपेक्षा गरेको बजार टेक्निकल रूपमा यस्तो उस्तो भन्ने धेरै भेटिए, फन्डामेन्टल रूपमा यस्तो उस्तो भन्ने धेरै भेटिए, विश्लेषकहरू छन्। ज्योतिष शास्त्र अनुसार चाहिँ बजारको गति कस्तो छ अहिले, ठ्याक्कै कहाँसम्म पुग्ने देख्नुहुन्छ, कुन सेक्टरले लिड गर्ने देख्नुहुन्छ, कुन सेक्टरमा बढी ट्रेडर हाबी हुन्छन्, कुन सेक्टरमा बढी इन्भेस्टर हाबी हुन्छन्, कस्ता कम्पनी चल्छन्, यावत विषय तपाईँले हेरेर आउनु भएको छ। मैले अगाडि पनि भनेको थिएँ, कस्तो छ ठ्याक्कै बताइदिनु पर्यो आधारसहित, कुन ग्रह कुनमा छ र यो कारणले यहाँ पुग्छ भनेर ग्रहसहित तपाईँले चाहिँ विश्लेषण गरिदिनु पर्यो।
हस्, धन्यवाद। म यो कुरा थोरै मैले पात्र पनि ल्याएको छु, हजुरहरूकै अगाडि हेरौँ, मैले एक्लै बोल्नु भन्दाखेरि होइन, हजुरहरूकै अगाडि म बसेर केही कुराहरू पनि हेर्छु है त। मैले यो विषयमा अब मेरो आफ्नै अब अहिले त के छ, हात हातमा मोबाइल छ, हात हातमै हात हातमै सामाजिक सञ्जाल छ।
सामाजिक सञ्जालमा पनि देखिरहेको थिएँ। हजुर,
ठिक छ, म पात्र हेरेरै मैले यो कुराहरू पहिला पनि भविष्यवाणी ल्याएकै छु। असार 22 गतेबाट मार्केटमा यस्तो समयको सुरुवात हुँदैछ जुन चाहिँ बृहस्पति ग्रह होइन, एउटा पोजिटिभ शक्तिहरूलाई, पोजिटिभ कुराहरूलाई देशमा, जीवनमा होइन, विश्वमै पनि छर्ने ग्रह बृहस्पति हुन्। सबैभन्दा राम्रा ग्रह। यदि तपाईँको बृहस्पति उच्च छन् भने त हजुरले जति सोसलाइज हुनुभयो त्यति राम्रो हुन्छ। सोसियल ग्रह हो बृहस्पति ग्रह होइन। अनि जब यस्तो सोसियल ग्रह नै अस्त थिए त्यतिन्जेलसम्म मार्केटमा एउटा के स्थिति थियो भने मार्केट कता जाला, तल जाला कि माथि जाला, कन्फ्युज, म पनि कन्फ्युज थिएँ।
कन्फ्युज हुने टाइपको बृहस्पति ग्रहले।
हजुर, बृहस्पति अस्त हुन्जेलसम्म म आफै कन्फ्युज थिएँ। र जो कोही होइन लगानी गर्नुहुन्छ, टेक्निकल हेर्नुहुन्छ, उहाँहरूलाई पनि सोध्थेँ, सर मार्केट कता जाला त? म त एउटा ज्योतिषी हुँ, जसले यो कुराहरूलाई हेर्नुहुन्छ, टेक्निकल हेर्नुहुन्छ, म उहाँहरूलाई पनि ज्योतिषी नै भन्छु मेरो भाषामा। उहाँहरू पनि दैनिक हेर्ने ज्योतिषी हो। म त एउटा मान्छेलाई पढ्ने, उहाँ त यत्रा सेक्टरहरू छन्, ठुला ज्योतिषीहरू त उहाँहरू हो नि त होइन। अनि कता जाला त मार्केट भनेर म सोध्थेँ। अनि अहिले अब साइडवेज चलिरहेको छ भन्नुहुन्थ्यो उहाँहरू। साइडवेज भनेको के त, न तल न माथि, कता कता दिशै लिन सकेको छैन होइन। अब यता ग्रह हेर्छु साइडवेज चलिरहेको छ, बृहस्पति अस्ताउनु भएको छ होइन, अब माथि जाने शक्ति छैन, तल जानलाई अरू ग्रहले दिएका छैनन्, पुरै नराम्रो हुन्छ भनेर त्यो स्थिति पनि बनिसकेका छैन। एउटा हामी खोला तर्दैछौँ भने मानिलिउँ चारजना खोला तर्दैछौँ, बाढी आएको छ, घुँडा घुँडासम्म पानी छ, एक्लै तर्दा डर हुन्छ नि त होइन, ढ्याक्क लडियो भने बाढीले बगाउन सक्छ। र हामीले चारजनाले एक आपसमा हात यसरी समातेर होइन गयौँ भने हामीलाई अलिकति सहज अवश्य महसुस हुन्छ।
भनेपछि तपाईँ ज्योतिष शास्त्र पनि हेर्नुहुन्छ, टेक्निकल पनि भेरिफाई चाहिँ गर्नुहुन्छ।
एकदम हजुर, ज्योतिषी भएपछि हरेक क्षेत्रलाई एक अर्को कुरा पनि, यो ज्योतिषीको कुरा मात्रै होइन, यो मार्केटमा जतिले लगानी गर्नुहुन्छ नि उहाँहरू सबैले हरेक कुरा भेरिफाई गर्नुपर्छ, किनकि दुःखले कमाएको सम्पत्ति पो लगाउँदैछ त यहाँ होइन।
भन्दै हुनुहुन्थ्यो 2200 ताका तपाईँले बाहिदिनु भएको थियो।
ठिक छ, मैले हेरेँ, मैले टेक्निकल बुझ्ने साथीहरूलाई सोधेँ, मार्केट साइडवेजमा छ भन्नुहुन्थ्यो। ठ्याक्कै 22 गते मार्केटमा बृहस्पतिको उदय भयो।
उदय भयो। हजुर, कति समयपछि उदय भएको थियो बृहस्पति?
22 गते उदय हुन्। यो यस्तो पनि भयो, म अलिकति जोड्नै चाहेँ। म बेला बेलामा टिकटकहरूमा अरू अरू सोसलहरूमा पनि आइरहेको थिएँ, मेरा जजमानहरू पनि प्रायः सेयर मार्केटमै लाग्नु भएको छ है। अनि उहाँहरूलाई त म व्यक्तिगत रूपमा चिना हेरेर ल सर यता लाग्नुहोस् भन्थेँ, आफूले पनि अध्ययन गर्थेँ, बलियो हेर्थेँ।
पर्सनल हेर्दा अझै बलियो पनि भयो नि त।
तर जब टिकटकमा कसैले गुरु के छ त भोलि भनेर सोध्नुभयो मलाई एक दिन, मलाई फेरि भिडियोमा आउनु मन लाग्यो, त्यो सायद ग्रहले बनाएको होला, आज म यहाँ हजुरहरूको अगाडि छु, यही हुनलाई होला होइन। मैले यो प्लान गरेर म चाहिँ भविष्यवाणी गर्छु, एउटा हुन्छ नि त हरेक कुराहरू गर्दा प्लान हुन्छ। यो म चाहिँ बिना प्लानमा आज हजुरहरूको अगाडि छु, कुनै प्लान थिएन होइन, म यस्तो गरौँला भन्ने कुनै चाहना पनि थिएन। एकजनाले मलाई सोध्नुभयो, गुरु, मेरो जजमानले सोध्नुभयो, गुरु के छ त भोलि के हुन्छ त भनेको, भोलि ब्याङ्क बढ्छ, यो चाहिँ म भिडियोमा ल्याइदिनु पर्ने भनेर जोस जाँगर आएर मैले भोलि ब्याङ्क बढ्छ, ब्याङ्कमा राम्रो चाम आउँछ भनेको 4%ले ब्याङ्क बढ्यो।
त्यति बेला ठ्याक्कै बृहस्पति उदय भएका थिए?
अनि भोलिपल्ट थिएनन्, त्यतिखेर थिएनन्।
हजुर हजुर।
अनि भोलिपल्ट फेरि त्यही कमेन्टमा एकजनाले सोध्नुभयो, गुरु भोलि चाहिँ के बढ्छ भन्नुभयो। अब यति भन्दै गर्दा मैले अब यो प्रश्नलाई टार्न सकिनँ। अनि मलाई पनि लगानी गर्ने मान्छे, साइडवेज छ मार्केट, कहिले कमाइएला भन्ने थियो। अनि ल हेरौँ न त भोलि के बढ्छ भनेर हेर्दाखेरि मैले ठ्याक्कै फाइनेन्सलाई लिड गर्ने ग्रहको बल एकदमै एक्कासी देखेँ। त्यहाँभन्दा पछाडि हेरेँ छैन, र त्यो दिनसम्म त्यो सेक्टर बढेको पनि छैन, 2-3 महिनादेखि सुतिराखेको थियो। अब बढौँ भनौँ कि नभनौँ भन्ने पनि भयो। मैले जे देखेँ त्यही बोल्ने हो नि, म ज्योतिषीको आँखाले भन्ने कुरा। मैले यो टेक्निकल्ली होइन साइडवेज चलेको छ एक्कासी त्यो अपमा आउला, त्यतातिर किन ध्यान जाने, म ज्योतिषको आँखाले जे देख्छु त्यो बोल्छु भनेर भोलि फाइनेन्स सेक्टरमा लिड हुन्छ, राम्रो हुन्छ भन्ने। दुई चारजनाले कस्ता कस्ता होइन बजार मार्केटलाई जान्नेवाला विदहरू, अर्थविदहरू होइन, टेक्निकल जान्नेवाला टेक्निकल ती साथीहरूले त भन्न सक्नु भएको छैन ज्योतिष गुरुले यस्तो भन्नुभयो भनेर। त्यो दिन आलोचना गर्नुभयो, अघिल्लो दिनै भनिदिएको थिएँ भोलि यो बढ्छ भनेर।
आलोचना पनि भएन।
ठ्याक्कै भोलिपल्ट भनौँ न जुन सेक्टरमा मैले दिशानिर्देशन ग्रहको स्थितिमा गर्ने त्यही सेक्टरमा एक्कासी चाम आयो। अहिले पनि चाम नै छ, बिस्तारै त्यो बढ्ने क्रममै छ होइन भने। त्यसपछि मैले अर्को कुरा, नयाँ कुरा भेटेँ, केवल सेक्टरमा होइन, यहाँ त समग्र सेयर मार्केटमा चाम आउने रहेछ भने त्यो अध्ययन गर्दै गर्दा मैले अर्को कुरा पत्ता लगाएँ क्या। नभए त्यो प्रश्नले नै मलाई जन्माउनु भयो उहाँले नै, जसलाई गर्नुभयो धन्यवाद छ। यदि उहाँले यो प्रश्न नगरेको भए सायद म बोलिराख्दिनँ थिएँ होला। भोलि के बढ्छ भन्नुभयो, मैले अध्ययन गरेँ, अरू ग्रहको बल युक्ति देखेँ, मैले एउटा भविष्यवाणी नै गरिदिएँ, तपाईँहरू 6 महिनासम्म आफ्नो कम्पनी होल्ड गर्नुहोस्, राम्रो कम्पनी फेरि जस्तो पाए त पत्रो कम्पनी लिएर बस्नु भने चाहिँ हुँदैन, किनभने अब आफ्नो कम्पनी यहाँ मार्केटमा ल्याएर बेचेर कम्पनीका मालिक भाग्नका लागि पनि आउनुभएको छ धेरैजना होइन। त्यस्तो कम्पनी पनि हामीले आइडेन्टिफाई गर्नुपर्छ, त्यस देखाउँछ हजुर त्यो पनि।
ग्रहले पनि देखाउँछ यस्ता कम्पनी।
त्यस्ता हरेक ठाउँमा राम्रोको ठाउँमा नराम्रो हुन्छ, उज्यालोको ठाउँमा छाया पनि त हुन्छ नि, अँध्यारो पनि हुन्छ नि त। त्यस कारणले गर्दा ती कम्पनी चाहिँ चिन्नुपर्छ। तर हजुरले सही राम्रो कम्पनीमा लगानी गर्नुभयो भने 6 महिनाभित्र तपाईँको के नभने 75% मैले त्यहाँ तोकिदिएको छु होइन, पक्कै गेन गर्नुहुन्छ,
भनेपछि अबको 6 महिना 75% बजार बढ्छ,
बढ्छ हजुर। अब यति नै नभनौँ होइन, किनभनेदेखि बजार बढ्ने स्थिति राम्रो छ। र अहिले
3200 छिटै नाग्छ। ग्रहले के देखाउँछ?
ग्रहले, म अघि पनि जोड्दै थिएँ त्यही कुरालाई मैले जोडेँ। अहिले बजारमा किन भन्दाखेरि बजारमा 22 गतेबाट बृहस्पतिको उदय भयो, ठ्याक्कै त्यो दिन अलिकति बजारमा सेलिङ प्रेसर पनि आयो फेरि थोरै, किन अलिकति अगाडि बढेको थियो। अब मैले किनेर 10-15% खाएको छु भने त मैले पनि त फाल्छु नि, ज्योतिष हेरेर म राखी पनि राख्दिनँ होला, किनभने 4 दिन बढिराख्दा मैले डिभिडेन्ड पनि पाइहाल्दिनँ, त्यसको लागि पनि धेरै प्रक्रिया हुन्छ। अब मैले पनि बुक गरेँ, बुक गर्दै गर्दा होइन फेरि किनेँ, त्यो त प्रक्रिया चलि नै राख्छ, घट्ने बढ्ने बजारको प्रकृति पनि हो,
ग्रहले पनि गराउँछ, बेच बेच बनाउँछ ग्रहले पनि।
बनाउँछ। किनभनेदेखि हरेक ग्रहले नै सोच्ने शक्ति त ग्रहले दिन्छ नि, त्यता पनि म आउन चाहेँ। अहिले मैले के भन्न खोजिरहेको छु भने यहाँनिर आर्द्रा नक्षत्रमा बृहस्पति र पूर्व भाद्रपद नक्षत्रमा राहु बसेको छ। यो चाहिँ ठ्याक्कै एक अर्काको नक्षत्र परिवर्तन गरेको योग छ अहिले होइन। हुन त फेरि ठ्याक्कै राहुको शत्रु हो बृहस्पति, अनि बृहस्पतिको शत्रु हो गुरु के अरे राहु चाहिँ होइन।
राहु।
तर शत्रु भए तापनि हाम्रो ज्योतिष शास्त्रमा राशि परिवर्तन योगलाई राजयोग मानिन्छ। यदि आपसमा शत्रु ग्रह भए तापनि यदि उनीहरूले आफ्नो राशि एकअर्कासँग परिवर्तन गर्छन् भने त्यो चाहिँ एउटा राजयोग हुन्छ होइन। त्यो राजयोग हुँदै गर्दाखेरि यहाँनिर एकदमै कारक घर राहुको लागि, राहु चाहिँ एकदम गोप्य कुरा हो। भोलि के हुन्छ राहुले कहिले थाहा हुन दिँदैन, मार्केटले पनि कसैलाई थाहा हुन दिन्छ भोलि के हुन्छ होइन, जे पनि हुनसक्छ।
सानो न्युजले पनि मार्केट घट्न सक्छ,
तर बृहस्पतिले चाहिँ थाहा दिन्छ।
बृहस्पतिले ज्ञान दिन्छ, केही थाहा पाउन सकिन्छ होइन। यो दुईटा कुरा भयो। अब यहाँ राहु गोप्य, बृहस्पति ज्ञान, एउटा कम्बिनेसन। अब बाहिरी कुराहरूको लागि फेरि यसले थोरै नकारात्मक प्रभाव पार्छ राहुले। राहुले सेयर मार्केटलाई धेरै राम्रो पनि गर्छ, फेरि डुबाउनु पर्यो भने यसैले डुबाइदिन्छ, उकास्नु पर्यो भने छिटै उकास्छ। अनि यो दुइटै ग्रहको कम्बिनेसन ठ्याक्कै नवमी पञ्चमे गुरु नौ दृष्टिले राहुलाई ठ्याक्कै भाग्य भावमा राहुलाई बृहस्पतिले देख्नु भएको छ, बृहस्पति ग्रहले। त्यसै गरी राहुको पाँचौँ दृष्टिले बृहस्पतिलाई लग्नमा देखिरहेको छ। यहाँ कस्तो भयो, राशि परिवर्तन त भएन तर नक्षत्र परिवर्तन भयो। राहुको नक्षत्र आर्द्रा नक्षत्र, जुन नक्षत्रमा यदि हामीले जुन नक्षत्रको बेलामा हामीले त्यस्ता काम गऱ्यौँ जो चाहिँ गोपनीय कुरासँग सम्बन्धित छन् भनेदेखि त्यसमा धेरै ठुलो हामीले लाभ प्राप्त गर्न सक्छौँ। सेयर मार्केट भोलि के हुन्छ थाहा हुँदैन होइन। एउटा राहुले लिड गर्ने सेयर मार्केटको लागि पक्ष पनि भयो। यो मार्केटबाट हामीले लाभ पाउने बेला अहिले आएको छ। त्यस कारणले मैले 22 गते देखि बृहस्पति उदय हुँदैछ, हजुरहरूले आफ्नो पैसा लगानी गर्नुहोस् भने ठ्याक्कै त्यस्तै देखियो।
भन्नुभएको थियो, त्यस्तै देखियो।
अब एकै दिनमा त न्युज बन्दैन, एकै दिनमा त तयारी हुँदैन, 2-4 दिन लाग्यो होला मौद्रिक नीति आउनलाई पनि। कुनै पनि नीति नियम, कुनै पनि समाचार खराब आउँदैन, सबै राम्रो आउनेवाला छ। मार्केटसँग एकदमै पोजिटिभ आउनेवाला छ। हामी साना लगानीकर्ताका लागि धेरै राम्रो हुनेवाला छ। तर कोही कसैलाई अप्ठ्यारो हुन्छ भने ती ठुलालाई हुन्छ भनेर भने किताब जोगाउनु होला भनेर मैले भनेको।
अब भनेपछि अहिलेको परिस्थितिमा ठुलालाई बरु अप्ठ्यारो हुने देख्नुभयो तपाईँले, सानालाई गाह्रो हुने देख्नु भएन?
हजुर, अहिलेको समयमा एक त मौद्रिक नीति पनि यो भनौँ न साउन पहिलो दोस्रो हप्तामा आउने, असारमै आइदियो होइन। धेरैजनाले यति चाँडो आउला भन्ने सोच पनि राख्नु भएको थिएन। हाम्रो अहिलेको चाहिँ गभर्नर बजारमुखी पनि हुनुहुन्छ होइन। उहाँको चाहिँ मलाई कुराहरू पनि ठिक लाग्यो, उहाँको पनि मैले केही अध्ययन गरेँ। उहाँ आउने बित्तिकै बजारमा कस्तो चाम आएको थियो होइन। जति छिटो उहाँ आउनुभयो त्यति छिटो आज नेपालमा कुन चाहिँ काम भएको छ होला ल भन्नुहोस् त।
गुरु भनेपछि कुन सेक्टरले लिड गर्छ तपाईँलाई के लाग्छ? हेरिरहनु भएको छ कुनै सेक्टर हेरिरहनु भएको छ कुनको प्रभावले के गर्छ? हाइड्रो चल्छ कि ब्याङ्क चल्छ कि माइक्रो चल्छ कि फाइनेन्स चल्छ कि? तपाईँले त हेर्नु भयो होला। ग्रह गोचर कुनमा राम्रा देख्नुभयो, अथवा फन्डामेन्टल चल्छन् कि अथवा नन फन्डामेन्टल चल्छन् कि लो क्याप चल्छन् कि हाई क्याप चल्छन् कि? तपाईँले त हेर्नुभयो होला, आफू पनि बजारमा हुनुहुन्छ। ग्रह गोचर कुन सेक्टरमा छ?
अहिले चाहिँ मार्केटमा सिफ्ट बुल आउँछ जस्तो लागेको छ मलाई।
मतलब
कुनै पनि एउटै सेक्टर एक करोड बढिराख्दैन, यहाँनिर सेक्टर रोटेसन हुनेवाला छ।
सेक्टर रोटेसन
हजुरहरूले टेक्निकल कसरी हेर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर केही समय फेरि बुध अस्त हुँदैछ होइन। त्यसले गर्दाखेरि थोरै अब ब्याङ्किङ सेक्टरहरूमा थोरै कुनै समयमा आउन सक्ने देखिन्छ।
करेक्सन आउला।
ठ्याक्कै अहिले म यति बजे भन्दिनँ किनभने धेरै मान्छेलाई अप्ठ्यारो पनि पर्न सक्छ होइन। किनभने घट्ने कुरा गर्नु हुँदैन कि मार्केटमा, बढ्ने कुरा गर्नु राम्रो।
भनेपछि ब्याङ्किङ सेक्टरमा केही करेक्सन आउने देखिन्छ कुनै समयमा, आउनेवाला छ अब।
आउनेवाला छ, पक्का आउनेवाला छ। किनकि बुध अस्त हुँदैछ र त्यसका स्थितिहरू पनि थोरै अस्त हुँदा चाहिँ खराब छन्। अस्त नहुँदाखेरि चाहिँ सर्वे त्रिकोण नेता र ग्रह शुभ फलप्रदा, त्यो चाहिँ त्रिकोणको स्वामी भएका कारणले पनि केही शुभ भइराखेको थियो भने होइन, शत्रुकै घरमा गएर बस्दा पनि। तर अहिले चाहिँ ठ्याक्कै फेरि अस्त हुँदाखेरि डबल उसलाई चाहिँ होइन, एउटा 5 किलो बोकेको मान्छेलाई 10 किलो थपिदियो भने त, फेरि 5 किलो थपिदियो भने त ऊ केही न केही गति बिस्तारै हिँड्छ नि त। त्यस कारणले केही दिन चाहिँ त्यो साइड यो चल्नेवाला छ फेरि।
ब्याङ्किङ अनि हाई क्याप लो क्याप के चल्नेवाला देख्नु भएको छ तपाईँले, अथवा फन्डामेन्टल नन फन्डामेन्टल?
हजुर, तर यति गतेदेखि भन्दिनँ म अहिले। यसका लागि चाहिँ धेरै नै अध्ययन गर्नुपर्छ होइन। कस्तो छ भनेदेखि यो पनि फेरि व्यक्ति विशेषको लागि पनि राम्रो हुन्छ होइन। हजुरको ग्रहमा कस्ता स्थिति छन्, कहिलेकाहीँ के हुन्छ भने मैले ठ्याक्कै यहाँ भनिदिइहालौँला, भोलि गएर गुरुले भन्नुभएको छ भनेर किनिदिनु भयो भने त होइन, प्रभु पैसा जस्तो कुरा हो।
पर्सनल चिना हेर्नुपर्छ तपाईँको धारणा होइन?
एकदम एकदम हजुर
बजार चाहिँ कति पुग्छ त, त्यो त हेर्न मिल्यो होला।
मिल्छ हजुर, त्यो पनि भन्न मिल्छ, तर ग्रहहरूको आधारमा भन्ने हो। जसरी दैनिक ग्रहहरू चेन्ज हुन्छन् त्यसै गरी दैनिक हाम्रो क्यान्डल पनि चेन्ज भइरहेका हुन्छन् होइन।
अब आजभन्दा 25 दिन पछिको क्यान्डल कस्तो हुन्छ त भनेर कसै कुनै टेक्निकललाई सोद्धाखेरि उहाँले भन्नुहुन्छ भने त उहाँलाई पक्कै मूर्ख भन्न सकियो नि त। हामीले सकियो कि सकिएन? हामी बजारमा छौँ, किनभने मार्केट जता पनि जान सक्छ, जतिखेर पनि जस्तो पनि बनाउन सक्छ। प्रत्येक क्षण यसलाई अध्ययन गर्नुपर्छ भने त्यसै गरी अर्को सालको पात्र आएकै छैन। अहिले नै मैले तपाईँको यस्तो हुन्छ भनेर भनिदिनु त मेरो मूर्खता हो नि त, यो ज्योतिष विद्याको अपमान हो नि त, होइन?
भनेपछि यो साल चाहिँ
यो सालको लागि राम्रो छ, अब 6 महिना त धेरै राम्रो छ, होइन? त्यसपछि
डबलै हुन्छ कि क्या मार्केट?
भनौँ न मार्केटले नसोचेको ठाउँमा पुग्छ। ग्रहका आधार पनि छन् र यसका फरक आधारहरू पनि छन्। किन अगाडि चुनाव आउँदैछ, सबैलाई पैसा निकाल्नु पनि पर्ने हुन्छ। अघिल्लो बुलमा जतिजनाको घरमा इन्टरनेट थिएन नि, आज सबैको घरमा इन्टरनेट छ, सबैको हात हातमा मोबाइल छन्। आज सबैले बजारमा आउन चाहनुहुन्छ, अहिले आउनुहुन्न। जो अहिले आउनुभएको छ उहाँहरू भाग्यमान हुनुहुन्छ, फेरि उहाँहरूले कमाउनुहुन्छ।
त्यस्तो छ ग्रह है,
तर जब यो मार्केट माथि पुग्छ, होइन, बजारको ब भन्ने नजान्ने मान्छे पनि यहाँ आउनुहुन्छ र धेरै कुरा डुबाएर जानुहुन्छ।
त्यति बेला आउनुहुन्छ धेरैजना, डुबाएर जानु।
त्यस कारणले जो नयाँ हुनुहुन्छ उहाँलाई मेरो अनुरोध छ, यदि तपाईँ बजारमा आउनुहुन्छ भने अहिले आउनुहोस्, नभए भोलि बजार माथि पुग्यो, गुरु गुरु कि हजुरले त बोलिरहनु भएको छ, मेरो कुण्डली हेरिदिनु, मेरो चिना हेरिदिनु भनेर बार बार होइन मलाई हजुर टेक्निकल जान्नेहरूलाई आएर सोध्नुभयो भने उहाँले एउटा किन्नु भन्नुपर्छ।
अहिले आउने भए आउनुहोस्।
तपाईँहरूले बेच्न जान्नुहुन्न, किनकि सिकेकै हुँदैन, बुल र बियर देखेकै हुँदैन, अनि होल्ड गरिराख्नुहुन्छ। 300को कम्पनी होइन 5000 पुगेको पनि हुनसक्छ।
भनेपछि योभन्दा अगाडिको बुलमा पनि 2800-2900देखि 3200सम्म धेरै लगानीकर्ता भित्रे ग्रहले नै भित्र्याउँछ, त्यो नजान्नेलाई टुप्पामै भित्र्याउने ग्रहले नै गर्छ कि क्या हो?
यस्तो हुन्छ, हामी टेक्निकल हेर्दै गर्दा कहिलेकाहीँ होल्डिङ गरौँ भन्छौँ, होइन, कहिलेकाहीँ धैर्यता लिउँ भन्छौँ, होइन, कहिलेकाहीँ वाच गरौँ भन्छौँ। तपाईँको सूर्य खराब छ भने तपाईँको बुवासँग नराम्रो स्थिति बन्न सक्छ, तपाईँको चन्द्रमा खराब छ भने आमासँग नराम्रो स्थिति बन्न सक्छ, सूर्य खराब छ भने तपाईँले आत्मा आलोचना गर्नुहुन्न, जसले आत्मा आलोचना गर्नुहुन्न नि उहाँले होल्डिङ गर्न सक्नुहुन्न, सही राम्रो कम्पनी छान्न सक्नुहुन्न, होइन। अनि गल्ती कसले? हामी भन्छौँ होइन, वाच गरौँ, राम्रो हेरौँ, राम्रो हेराउने शक्ति ग्रहले उसलाई दिएको हुन्छ कि उसको आँखा पुग्दैन त्यहाँ, होइन।
कुन ग्रहको पूजा अर्चना गर्दा चाहिँ सेयर बजारमा राम्रो हुन्छ? बृहस्पति भन्नुभयो अघि, अन हुँदा राम्रो हुन्छ भन्नुभयो, अहिले सूर्य र चन्द्र राम्रो हुँदाखेरि राम्रो हुन्छ, प्रकृतिको कुरा गर्नुभयो।
एक्ज्याक्ट म
ठ्याक्कै स्टक मार्केटलाई चाहिँ कुन ग्रहले हिट गर्छ? अघि बुधले ब्याङ्किङलाई हिट गर्छ भने जस्तै समग्र स्टक मार्केटलाई कुन ग्रहले हिट गर्छ? कुनको व्रत लिँदा हुन्छ, कुनको पूजा आराधना गर्दा हुन्छ, कुन मन्दिर जाँदा हुन्छ, के गर्दा चाहिँ उपयुक्त हुन्छ, के धारण गर्दा सेयर मार्केटमा राम्रो हुन्छ गुरु?
अब यस्तो हुन्छ, धन्यवाद, एकदम मिठो प्रश्न गर्नुभयो है। यो कस्तो छ भने यो सबै कुरा बुझ्नको लागि पहिले म हजुरलाई अध्ययन गर्नुपर्ने हुन्छ, हजुरको चिना हेर्नुपर्ने हुन्छ, हजुरको त्यो सम्बन्धित मार्केटमा यस्तो कुनै ठाउँ छैन, कुनै ग्रह छैन जुन ग्रहले मार्केटलाई, सबै मार्केटलाई नै नराम्रो गरोस्, होइन। यस्तो कुनै ग्रह नै छैन, मार्केट फाप्दै नफाप्ने स्थिति हुने कुनै पनि ग्रह छैन। हरेक ग्रहले अलग अलग तरिकाबाट अलग अलग राशिमा बसेर अलग अलग योग निर्माण गरिराख्नु भएको हुन्छ। तर हामी चाहिँ विशेष गरी राशिफल मात्रै सुन्छौँ, पढ्छौँ। म चाहिँ त्यसरी भन्न चाहदिनँ, मार्केटमा राशिफलले काम गर्दैन भन्न चाहन्छु। जसले मार्केटमा अहिले मार्केटमा राशिफल, सेयर मार्केट सम्बन्धित राशिफल धेरै चलेको छ, तर उहाँहरूलाई म के भन्न चाहन्छु भने अझै अध्ययन गरेर आउनु होला, सेयर मार्केटमा राशिफलले काम गर्दैन,
भनेपछि पर्सनलै चाहन्छ, पर्सनल चिनाले काम गर्छ।
सेयर मार्केटमा ग्रहफलले काम गर्छ। ग्रहफल तपाईँको अहिले ब्याङ्कको हेर्ने ग्रह कस्तो छ, होइन।
अनि भनेपछि भनिदिनु न त कुन कुन ग्रहले चाहिँ समग्र बजार हेर्छ? जस्तै चिना हराएका मान्छे हुन सक्छन्, कोही चिनै नहुन सक्छ होइन, उसले स्टक मार्केटमा ऊ लगानी गर्दैछ, उसले चाहिँ के कुरा चाहिँ कुन चाहिँ ग्रहको पूजा गर्दा राम्रो त?
अब उसको लागि के उसलाई बुझ्नुपर्छ मैले पहिला, जस्तै उसको आनी बानी, उसले गरेका गल्तीहरू मैले थाहा पाउनुपर्छ। अनि मैले थाहा पाउने बित्तिकै यो ग्रह यस्तो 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 स्थिति हुँदाखेरि यो सिनारी बनिराखेको हुन्छ मान्छेको जीवनमा, यस्तो सोच आइरहेको हुन्छ। जब ठ्याक्कै उहाँको सोचसँग मिल्दोजुल्दो भएपछि त्यही ग्रहको उपचार सम्बन्धित केही रत्न लगाउन सकिन्छ, होइन, केही खानेकुराहरू खान सकिन्छ। अनि त्यो ग्रह बलियो हुने बित्तिकै त्यो सोच पक्का हुन्छ उहाँको।
ल मेरो चिना हेरिदिनु न त त्यसो भए। ल यहीँ आज लाइभमै म मेरो चिना देखाउन चाहन्छु। ल मोबाइलमै हेर्न मिल्छ होइन गुरु?
मिल्छ मिल्छ, हस्
ल मेरो चिना हेरिदिनुहोस्। ल जन्ममिति म तपाईँलाई भनिदिन्छु।
हस्।
हजुरको नाम बेबाट उठेको छ, के हो?
बेडु दत्त मेरो चाहिँ यता चिनाको नाम चाहिँ।
ल हस्, हजुर, ल हजुर, ल आज नयाँ नाम थाहा पायो है त हजुरको। मैले अब यही मोबाइलमा सफ्टवेयरहरू हालेँ है। हजुर सिंह लग्नको मान्छे, एकदमै लग्न धेरै राम्रो छ हजुरको। लग्न भनेको स्वभाव हो। हजुरको आचरण, बोली, विचार एउटा सिंहको जस्तो छ। जे गर्छु हट्ने होइन, डटी लड्ने नेपालीको बानी हुन्छ भने जस्तै हजुरको जुन एउटा हुन्छ नि लग्न धेरै बलियो छ। लग्नको मालिक सूर्य कर्कट राशिमा गएर 12औं घरमा गएर बस्नुभएको छ होइन। यो जुन चाहिँ सेयर मार्केटको लागि अलिकति राम्रो ग्रह घर पनि हो। फेरि लग्नको मालिक सूर्य चाहिँ ठ्याक्कै 12औं घरमा गएर बसेको छ। ठ्याक्कै यो चाहिँ लग्नको मालिक भएका कारणले 12 घर त राम्रो होइन, 8 12लाई ज्योतिषशास्त्रमा राम्रो लिँदैन, तर सामान्य रूपले हेर्दाखेरि हरेक व्यक्तिले हेर्ने यही कुरा हो। तर सर्वे त्रिकोण नेतारो ग्रह शुभ फलप्रदा, त्रिकोणका स्वामी जहिले पनि शुभ फलदायी हुन्छन्, चाहे जहाँसुकै गरेर बस्नु, बस्नुसँग मतलबै भएन। त्यस कारणले तपाईँको त्रिकोणको स्वामी सूर्य भयो, जुन चाहिँ सेयर मार्केटमा गएर बसेको छ।
भनेपछि मेरा फल राम्रा छन्।
अब यही सम्बन्धित हजुर न्युज बनाउँदै हुनुहुन्छ। जुन ग्रह चाहिँ बुधसँग गएर बसेको छ, बुध भनेको टेक्निक हो, माइन्ड हो, न्युट्रल ग्रह हो। माइन्ड जहिले पनि न्युट्रल हुन्छ, याद गर्नु होला। किनभने हजुरले जस्तो सङ्गत गर्नुभयो नि हजुर ठ्याक्कै त्यस्तै बन्नुहुन्छ, जस्तो खानुभयो त्यस्तै सोच आउँछ भने जस्तै दिमाग पनि जहिले न्युट्रल हुन्छ। हजुर चाहे नराम्रो ठाउँमा गएर बस्न थाल्नुहोस् त्यस्तै सोच हुन्छ, राम्रो ठाउँमा गएर आध्यात्मिक बन्नुहोस् आध्यात्मिक हुन्छ।
कमाउनु चाहिँ कति कमाउँछु स्टक मार्केटबाट म?
म आउँदैछु। हजुरको बुध राम्रो छ, त्यसले गर्दाखेरि हजुर यो स्टक मार्केट सम्बन्धित न्युज चलाउँदै हुनुहुन्छ। त्यसमा पनि त्यही बुधकै जुन बुध जुन राशिमा बसेको छ 12औं घर सेयर मार्केटको घर, त्यही घरको मालिक शुक्र, जसले चाहिँ अहिले हामी यो नेटहरू यो भनौँ न भिडियोहरू चलाइरहेका छौँ होइन, ब्युटीनेसहरू, यी कुराहरू शुक्रले पनि रिप्रेजेन्ट गर्छ। त्यो चाहिँ लाभ भावमा छ। हजुरको कमाइ नै यहीँबाट हुन्छ। हेर्नुहोस् त आज चाहिँ के गर्दै हुनुहुन्छ हजुर होइन, हामीलाई ल्याउनुहुन्छ, युट्युबमा काम गर्नुहुन्छ, जे भए पनि जति आर्जन गर्नुहुन्छ त्यसैमा खुसी हुनुहुन्छ। लाभ घरमा शुक्र बसेको छ है। अब हजुरको अब समग्रमा हजुरलाई मार्केटमा कुन कुन सेक्टर फाप्छ म छोटो भनिदिन्छु है त। हजुरले माइक्रो फाइनेन्समा छिर्न सक्नुभयो, राम्रो छ। लाइफ इन्सुरेन्समा हजुरको ठिक छ होइन। त्यसै गरी होटल सेक्टर त वान अफ the best छ हजुरको लागि,
भनेपछि स्टकमा मात्रै होइन, छुट्टै पनि होटल खोले पनि राम्रो हुन्छ है क्या?
हुन्छ एकदम। हजुरले व्यापारमा होटल गर्दा पनि राम्रो हुन्छ, स्टक मार्केटमा पनि राम्रो छ, तर कहिलेकाहीँ स्टकभन्दा केही फरक प्रकृति पनि बनाउँछ फेरि ग्रहले। अब हजुरको लागि पक्कै पनि हाइड्रो होइन हेर्न चाहनुहुन्छ होला। 12 घरमा कर्कट राशि, त्यसको चन्द्रमा कर्मक्षेत्रमा हाइड्रो सम्बन्धित काम गर्दा हजुरलाई झन् राम्रो भइरहेको छ होइन। तर ठ्याक्कै राहुले देख्दाखेरि कहिलेकाहीँ गुमाउने सिनारियो पनि बन्न सक्छ के हाइड्रोमा।
हाइड्रोमा चाहिँ,
त्यस कारणले अलिकति थोरै प्रफिट हुँदाखेरि धेरैको आशा नगर्नु होला भन्न चाहन्छु है त। त्यसै गरी हजुर हाइड्रोमा
हाइड्रोमा चाहिँ ब्याङ्क माइक्रो फाइनेन्स चाहिँ राम्रो मेरो लागि।
राम्रो भन्दै गर्दाखेरि टेक्निकल कुरा नबुझेर सिधै हाल्न त म पनि हाल्दिनँ, यो हेरेर त्यो त हेर्नै पर्छ। तर समग्रमा कता जाउँ भन्ने कुरामा हजुर अदर सेक्टरमा पनि जान सक्नुहुन्छ। हजुरले यदि सिमेन्ट, स्टिल र एग्रिकल्चर सम्बन्धित कम्पनीहरू किन्न चाहनुहुन्छ भने चाहिँ लङ टर्मलाई लगानी गर्नुहोला है। त्यस कारणले हजुरको त्यसमा चाहिँ लङ टर्ममै छ, किनकि भाग्य भावमा शनिको दृष्टि, सातौँ घर व्यापार घरको मालिक, त्यही घरको मालिक शनि बसेको छ। स्थान वृद्धि करो मन्द, स्थानको वृद्धि गर्छ। व्यापार घरको मालिक व्यापार घरको लागि वृद्धि गर्दाखेरि एक दिनमा व्यापार त बन्दैन, लङ टर्म सोच राख्नै पर्छ।
मेरो ग्रहले कहिले बजारमा अहिले नै प्रवेश गर्ने हो? मेरो ग्रहले हेर्दा
हजुरको ग्रहले हेर्दा हजुर प्रवेश गरिसक्नु भएको छ र धेरै राम्रो कमाइ पनि गर्दै हुनुहुन्छ है। किनभनेदेखि ठ्याक्कै बृहस्पति 3 3 6 7 8 9 कर्म क्षेत्रमा बृहस्पतिको दृष्टि छ होइन। जति हजुर सोसलाइज हुनुभयो त्यति राम्रो हुन्छ, जति अर्काको लागि हित चाहनुभयो तपाईँलाई ग्रहले त्यति हित गर्छ, किनकि धनस्थानमा बृहस्पति बसेको छ होइन। त्यस कारणले गर्दाखेरि फेरि पञ्चम घरको मालिक बृहस्पति, यो चाहिँ शुभ फलदायी हुन्छ।
कति वर्षको उमेरसम्म म कमाउँछु?
कमाउनुको लागि हजुरलाई अब लाभ घरमा शुक्र बसेको छ, बृहस्पतिले कर्म क्षेत्रमा देखिरहेको छ। अब यसमा हामीले ग्रह दशा स्थिति पनि हेर्नुपर्ने हुन्छ है। अहिले हजुरको चाहिँ 89 सालसम्म गुरु छ, अर्को बुल पनि सायद भ्याउनुहुन्छ है, त्यसपछि पनि भ्याउन सक्नु होला। लगभग लगभग अब 80-82 त चल्दैछ, यो आएर अर्को बुल पनि हजुरले मजाले कमाउनुहुन्छ यही उमेरमा। तपाईँले
लोन लिएर लगानी गर्ने बाटो वातावरण छ छैन मेरो ग्रहले?
हो यो कुरा म अघि गर्न चाहिरहेको थिएँ, गर्दा गर्दै त्यो रहिरहेको थियो।
समग्रको पनि भनिदिनु है, समग्र मेरो मात्रै होइन, अरूले पनि के गर्ने यति बेला?
र हजुरले हजुर त्यो चाहिँ सबैको आफ्नो आफ्नो चिना हुन्छ, आफ्नो आफ्नो चिना नै हेरेर त्यो कुरा भनिन्छ।
मेरोबाट चाहिँ के छ हेरिदिनु न ल।
अहिले मैले हजुरलाई भने 84 सालसम्म हजुरको 6 महिना 4 13 गतेसम्म सिद्धाको दशा छ, जुन चाहिँ शुक्रको स्वामी पत्नी ग्रह मानिन्छ। शुक्र चाहिँ गएर 11औं भावमा लाभ घरमा बसेको छ। विचार गर्नु होला, शुक्रको स्वामी पत्नीको दशा चल्दा जति सम्पत्ति कमाउन सकिन्छ, उता बृहस्पति 92 90 91 कति भने 89 सालसम्म बृहस्पति चल्दैछ।
89।
उता बृहस्पति पनि राम्रो,
यता शुक्र पनि 11 ठाउँमा
यता सिद्धा पनि 11 घरबाट एकदम लाभ भावमा कारक भएको छ। तर अलिकति जोगिनु पर्ने अघि मैले पनि भनेको थिएँ, दशाले पनि ल्यायो, शनि पनि त्रिभागीमा चल्दैछ। त्यसो हुनाले गर्दाखेरि हजुरले केही शनिको लागि थोरै शनिबारका दिनमा माछा मासुहरू नखाने होइन, थोरै सकिन्छ भने शनिको चाहिँ कारक पिपलमा यसो पानी चढाउने होइन, काला कुकुरहरूलाई काला प्राणीहरूलाई हजुरले दान गर्दा हुन्छ होइन।
गऱ्यो भने स्टक मार्केटमा हिट गर्छ।
हजुर शनि भनेको फेरि क्यालकुलेसन हो, हजुर बिना क्यालकुलेसन बिना गणित शनि यो मार्केटमा छिर्न सक्नुहुन्न होइन।
मैले हिसाब गरेर अध्ययन गरेर छिर्नु पर्छ।
हजुरले लगानी गर्दाखेरि जहिले पनि आज मैले कतिमा किनेँ, आज मैले कतिमा बेचेँ, प्रत्येक दिनको हिसाब क्यालकुलेसन गरेर राख्नुभयो भने तपाईँलाई शनिले एउटा यस्तो बल दिन्छ। हामी किन्छौँ बेच्छौँ बिर्सेर त्यो वास्ता गर्दैनौँ, तर मैले कति मेरो लगानी थियो यति दिन अगाडि, आज कति भयो र मैले कसरी अगाडि बढ्दैछु, कुनमा मैले लस खेपेँ, हरेक कुरा हजुरसँग डाटा हुनुपर्छ। डाटा नै शनि हो जुन सातौँ घरमा कारक भएको छ।
म बजारमा आफू लगानी गर्ने भन्दा पनि अरूलाई प्रोत्साहन गर्नेमा बढी केन्द्रित छु। कुन ग्रहले यस्तो भयो?
यो
आफू कमाउन खोज्दिनँ क्या म, बजारबाट आफू कमाउनलाई म लागिसकेको छुइनँ।
अघि यसको उत्तर मैले अघि दिइसकेको छु, हजुरले बिर्सिनु भयो होला। हजुर जति सोसलाइज हुनुभयो त्यति हजुरको भाग्य उदय हुन्छ। यो के हो त? बृहस्पति धन स्थानमा छ। हजुर आफ्नो लागि नसोच्नुहोस्, हजुर आफ्नो लागि नसोच्नुहोस्, केवल अर्काको लागि हित चाहनुभयो भने पक्कै पनि हजुरले जति सोच्नु भएको छ त्यहाँभन्दा ठुलो ठाउँमा पुग्नुहुन्छ।
अरूका कुरा सुन्ने नसुन्ने, मैले अरूका कुरा सुन्ने नसुन्ने गुरु अलरेडी दिनुहुन्छ।
अब यो व्यक्तिगत कुरा हो, यहाँ धेरै नगरौँ, यति गर्नुपर्छ भने यहाँभन्दा उता हामी बसेर हेरौँला है त। ल अरू मैले एउटा कुरा गर्दै थिएँ अघि हजुरले सोध्नुभयो, मार्केटमा लगानी गर्ने लगानीकर्ताहरूले अहिले प्लेजमा राखेर, सेयर प्लेजमा राखेर लोन लिएर होइन, घरका गरगहना बेचेर हुन्छ कि कहाँबाट हुन्छ, पैसा ल्याएर ऋण लिएर भए पनि लगानी गर्ने कर्ताहरूलाई खतराको घन्टी चाहिँ छ। यो मैले एउटा भिडियो पनि टिकटकमा ल्याएको थिएँ, जसले सेयर प्लेजमा ल्याएर
अनि बजारै बढ्छ भने त नि अनि के हो, लोन लिन के प्रब्लम भयो र? ब्याजदर घटेको छ, फालाफाल पैसा छ यता हेर्दा क्या, हामीले सरसर्ती हेर्दा, अनि बजारै बढ्छ भने त यताबाट चाहिँ अनि कसरी घाटा हुन्छ त फेरि?
यो हजुरको दृष्टिकोणमा ठिक छ, मैले पनि यही दृष्टिकोणले नै सबैको लागि समग्रमा भन्ने हो। तर यो चाहिँ ठ्याक्कै लोन लिने नलिने भनेको व्यक्तिगत धारणा भयो, व्यक्तिगत दृष्टिकोण भयो।
केही व्यक्तिलाई फाइदा पनि होला, तर समग्रमा चाहिँ लोन लिएर लगानी गर्नु।
यदि अहिले शनि केही हदसम्म खराब भएका छन्, दीर्घकालीन सोच लिएर लोन लिँदा ठिक हुन्छ। अहिले 2-4 दिन स्विङ ट्रेडिङ गरिहाल्छु भनेर आफ्नो ग्रह गोचर विचार नगरिकन लोन लिनलाई चाहिँ धेरै नै घातक छ। यो कुरा चाहिँ एकचोटि हजुरले राम्रोसँग हेराएर बुझाएर मात्रै लगानी गर्नु हुन अनुरोध छ। किनभने मसँग अघिल्लो बुलका साथीहरू धेरैजना जोडिनु भयो, 20-22वटा मैले चिना हेरेँ अहिले 2-4 दिनभित्रै। उहाँहरूलाई मैले भन्दा अघिल्लो बुलमा तपाईँले निकै लोन लिएर काम गर्नुभयो भन्दाखेरि गुरु म फसेकै त्यसबाट भन्नुभयो। किनकि उहाँहरूका ग्रह र अघिल्लो समयको ग्रह पनि मैले पात्राहरू त छँदैछन्, अध्ययन गरेँ कस्ता व्यक्तिले।
मेरो चाहिँ अघि हेरिसक्नु भएको थियो, मेरो चाहिँ कस्तो थियो त्यो।
अब यो समय लाग्छ हजुरलाई, मैले पछि नै हेर्छु है त। ल
अनि अर्को कुरा, ब्रोकरको पैसा चलाएर कमाउने मान्छे पनि छन्, यो पनि रिक्सै छ।
यो पनि त्यही कुरा हो। यदि हजुरको अहिले शनि खराब भइरहेको छ भनेदेखि हजुर पक्कै क्यालकुलेसनमा चिप्लिनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि
भनेपछि आम लगानीकर्ताले पनि यति बेला क्यालकुलेसनलाई ध्यान दिएर अगाडि बढेदेखि बेस्ट हुन्छ। शनि अलिकति नराम्रा छन् मार्केटमा, होइन?
मैले यो कुरा किन भने भन्दाखेरि शनि चाहिँ ठ्याक्कै अहिले भनौँ न दशौँ घरमा बसेर बाह्रौँ घरलाई देखिरहेका छन्। दृष्टि हानि करो मन्द, देखेको त बिगारेरै छाड्छ शनिले। त्यस कारणले गर्दाखेरि हजुर लोन लिँदै हुनुहुन्छ भने आफ्ना शनिहरू पनि आफ्ना ग्रहहरू पनि एकचोटि चेक गर्नुहोस्।
यो धेरै ठुलो लगानी गर्ने ठाउँ हो।
स्टक प्रचार गर्ने बानी छ नि मान्छेहरूको, आफूले किनेपछि तिनीहरूको चाहिँ कस्तो छ अवस्था भनेपछि मैले अपरेटर भन्न खोजेँ। अपरेटरहरूले आफू पहिले किन्ने अनि प्रचार गर्ने, प्रचार गर्न लगाउने परिपाटी विकास भएको छ क्या, उनीहरूलाई चाहिँ कस्तो कतिको असर गर्छ, उनीहरूको पछि लाग्दा हामी कतिको फाइदाजनकमा हुन्छौँ?
सबै त्यो यस्तो हुन्छ, सबै त्यो पनि मार्केटलाई अध्ययन कति छ होइन। अब एउटा स्विङ खानालाई गएका छौँ कि सही समय गएका छौँ कि हामी यत्तिकै कसैले भन्दैमा हो हल्लामा बढ्छ भन्दैमा हल्लाका भरमा अघि लागेका छौँ कि होइन। हजुर हाम्रो चन्द्रमा खराब, मन खराब छ कि होइन, राहुले पो पीडित गरेको छ कि शत्रुसँग गएर बसेको छ कि, त्यो चाहिँ व्यक्ति विशेषको हेरेर हुन्छ। हजुरको मन दह्रो छ भने कसैको कुरा सुन्नुहुन्न होइन। त्यसै गरी मन बहकिने राहुसँग बसेको छ, यस्तै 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 स्थितिहरू छ जुन खराब स्थितिमा नि छन्, डुबाउनु फाइदा पनि हुन्छ, त्यस व्यक्तिगत कुरा भयो।
बहकिनुहुन्छ, डुबाउँछ पनि, कसैलाई फाइदा पनि हुन्छ कसैलाई। अर्को कुरा केही नामबाट पनि हेर्नुहुन्छ तपाईँ?
नामबाट सामान्य हुन्छ, त्यसरी धेरै डिपली जान सकिँदैन।
एकचोटि हाम्रो गभर्नरज्यूको धेरै पोजिटिभ देखिनुभयो, विश्वनाथ पौडेल सरको नामबाट हेर्न सकिन्छ? अब ठ्याक्कै डेट त हामीलाई पनि थाहा भएन।
ओबा बेबी रोहिणी, रोहिणी नक्षत्रको उहाँ हुनुहुँदो रहेछ होइन। रोहिणी नक्षत्र भनेपछि ओबाबी तेस्रो पाउ, रोहिणी नक्षत्रको तेस्रो पाउ होइन। अब वृष राशिको उहाँ हुनुहुन्छ। वृष राशिका भएका जातकहरूले जातकलाई कस्तो छ त भन्ने कुराहरूमा मैले एउटा टिकटकमा भिडियो पनि ल्याएको छु होइन। सेयर मार्केट वृष भनेको बुल हो।
बुले हो
अब मैले भन्नु परेन, यति भन्दा पनि बुझ्नु होला।
भनेपछि त म पनि वृष राशि बुलै हो।
वृष भनेको के हो हजुरलाई थाहा छ, बुल हो। उहाँ आउने बित्तिकै मार्केट कस्तो भएको छ हजुरले सोधिहाल्नुभयो होइन। थोरै छोटो कुरा गरौँ। वृष भनेको बुल हो, उहाँ रहन्जेल मार्केट राम्रो रहन्छ र त्यो कुरा देखिएको पनि छ। उहाँ जति छिटो आउनुभयो, जति छिटो नीति ल्याउनु भयो, जस्ता नीति ल्याउनु भयो, उहाँलाई धन्यवाद छ।
सबैभन्दा राम्रो ग्रह के अरे राशि हेर्दा वृषै हो
यो 12वटा राशि राम्रो हुन्छ। राशि भनेको एउटा गाडी जस्तो हो, म यही भन्छु, गाडी हो। गाडीलाई चलाउने ड्राइभर यदि खराब छ भने त्यो चाहिँ राशिको स्वामी हुन्छ, मालिक ग्रह हो। यदि ग्रह खराब छ भने हजुर डुब्नुहुन्छ। यदि
भनेपछि त ग्रह भनेको अपरेटर भन्ने बुझ्नु पर्यो हामीले।
अपरेटर ग्रह, राशि भनेको रिटेलर।
गुरु पनि खुब लगानी गर्नुहुने रहेछ।
हजुर होइन, ठिक छ, आफ्नो उसमा ठिकै छ भनौँ न। अनि त्यो राशिले मात्र हेऱ्यो भने त रिटेलर फस्ने भयो नि त। त्यस कारणले अपरेटरलाई हेरौँ, अपरेटर हेरेर बजार राशिले चलाउँदैन, रिटेलरले बजार चलाउँदैन। म पटक पटक भन्छु, रामको पनि हेर तुला राशि, रावणको पनि तुला राशि। त्यस कारणले राशिलाई नहेरौँ न, राशि त एउटा गाडी हो नि, त्यसलाई चलाउनेवाला स्वामी भनेको त मालिक हो नि। त्यसको ग्रह खराब छ कि कस्तो स्थितिमा छ कि, त्यसलाई हामीले केही बल दिनुपर्ने हो कि, खाएर हुन्छ, लाएर हुन्छ होइन, लगाएर हुन्छ होइन, औँठी लगाउन सकिन्छ, धातु लगाउन सकिन्छ, आफूलाई के फाप्छ, यो मार्केटमा कसरी हुन्छ, धामीलाई देखाएर हुन्छ कि माता कहाँ गएर हुन्छ कि ज्योतिष कहाँ गएर हुन्छ कि टेक्निकल कहाँ गएर हुन्छ कि कसरी हुन्छ, हामीले पैसा कमाउने हो। हामीलाई अरू केही मतलब छ त यो मार्केटबाट? हामीले आम्दानी लिन पाए हुन्थ्यो होइन। त्यस कारणले
विष्णु पौडेलको कस्तो छ अर्थमन्त्रीज्यूको?
मैले भने बीबाट बुल होइन, उहाँको राम्रो छ।
उहाँको पनि राम्रो छ,
हजुर, अब नामले राम्रो छ, नाम अनुसारको न्युमरोलोजीमा काम पनि भइरहेको छ। त्यस कारणले हजुरहरू बजार पनि त्यही अनुसारको अनुकूल छ होइन, लगानीकर्ताहरूको सोच पनि राम्रो छ। अब हामी ज्योतिषीले त यी कुराहरू अहिलेसम्म प्राय भनौँ न, मैले नै अध्ययन गर्दाखेरि पब्लिकली आएर म बोल्दिनँ थिएँ। यो एकदमै सेन्सिटिभ कुरा हो, पैसाको कुरा हो, करोडौँ करोडौँ लगानी गर्नुपर्छ।
तर जे देख्नुभयो त्यही बोल्नुभयो तपाईँ।
आफ्नो पैसा डुब्यो भने मान्छेले भोलि म थुक्न लायक रहँदिनँ, फलाना गुरुले आएर मलाई किन भनेर फसाइदिनु भयो भन्ने पक्कै सबैलाई आरोप आउँछ। यसमा त टेक्निकल हेर्नेहरूले किन्नु किन्नु भन्नेले पनि उहाँले टोपी मास्टर भनेर धेरैले बोलिराख्नु भएको हुन्छ, भोलि मलाई पनि टोपी मास्टर भन्न बेर लाउनुहुन्न। त्यस कारणले मैले अहिले जहाँ बोलेको छु सही समयमा आएर बोलेको छु, जे बोलेको छु सही बोलेको छु, ग्रहले जे देखाए त्यो बोलेको छु।
एउटा अघि क्वेसन गरेको थिएँ, यसको एन्सर आएन जस्तो लाग्यो मलाई। Mid cap high cap, high क्यापै चल्ने हो? यता टेक्निकल रूपमा हेर्ने विश्लेषकहरूले त यति बेला त भन्छन् अब हाई क्यापको पालो आयो है, लो क्यापको अब सक्यो है, अब मिड क्याप हाई क्याप चल्छन् है भनेर भन्छन्। ग्रहले चाहिँ के देखाउँछ?
यसमा अब नीति नियम पनि 15 मिनटको नीतिले गर्दाखेरि लो क्यापलाई थोरै गाह्रो चाहिँ पारेको छ होइन। त्यस कारणले ठ्याक्कै अन्तिममा सर्किट लाउन सकिरहेको छैन। तर यसको लागि राहु बलियो छ होइन? राहुले समग्र मार्केटलाई पनि लिड गर्छ। अब यसलाई यतैतिर जानुहोस् भनेर म भन्न चाहिनँ, किनकि प्रत्येक महिना ग्रहको स्थिति फरक हुन्छ। ओभरअल मार्केटलाई नै भन्दै गर्दा हामीले त्यसको भित्री रूपमा मैले क्यालकुलेसन गरेर बोल्नै पर्छ। जस्तै टेक्निकल बिना बोल्न गाह्रो हुन्छ, अहिले मैले बोलिदिउँला होइन हजुरहरूले त्यो टेक्निकल हजुर एकदम छ्याटछ्याटी
ज्योतिष पनि टेक्निकलै हो है। फिबोनाची नम्बर त तपाईँहरूले पनि युज गर्नुहुन्छ अरे।
गर्छौँ हजुर, सबै गरेर गर्छौँ
टेक्निकल र ज्योतिष शास्त्र त ठ्याक्कै मिल्यो त।
हजुर। होइन यस्तो छ, भनौँ न एकजना कसैले इन्टरभ्यूमा काहीँ कुरा बोल्दै पनि त्यो नभनौँ, काट्दैन यसलाई। यसरी गरौँ कि तपाईँ टेक्निकल हेर्नुहुन्छ, म 80मा आयो भने किन्छु, तपाईँ त्यसलाई सपोर्ट जोन भन्नुहुन्छ, मैले अस्ति 80मा किनेको थिएँ, 70 75 80तिर आयो म किन्छु, नभए किन्दिनँ होस् भनेर मैले 300मा भनौँ न 100मा पुगेको स्टक किन्दिनँ, पर्खेर बस्छु भने म पनि टेक्निकल नै हो क्या। हेर्ने तरिका भन्ने तरिका फरक होला। तपाईँले सपोर्टमा आयो भन्नुहुन्छ, म 80मा मेरो जोनमा आयो किन्छु भन्छु, फरक त्यति मात्रै हो, तर कुरा चाहिँ एउटै हो होइन। 100 पुग्यो अब बढ्न गाह्रै गाह्रै होला, एकछिन हेर्छु घट्न आँट्यो भने बरु म 95तिर पनि फालिदिन्छु भन्छु होला म होइन। त्यो दैनिक प्राइज हामीले त्यसलाई पनि कति बढ्दैछ कति घट्दैछ यदि क्यालकुलेसन गऱ्यो भने त्यो पनि हेरेर हामी धेरैजना ट्रेडरहरू हुनुहुन्छ होला जुन चाहिँ प्राइज हेरेर मात्रै किन्नुहुन्छ होइन। किन्ने धेरै तरिका छन्, बजारलाई बुझ्ने धेरै तरिका छन्। अब कसरी बुझ्ने, म एउटा ज्योतिषी पनि थपिएको छु यो मार्केटमा होइन, मेरो कुराहरू पनि राखौँला, राखिरहेको छु।
हुन्छ गुरु, फेरि फेरि पनि भेट गरौँला। केही अब लगानीकर्ताहरूको माग आयो भने कमेन्टमा ल गुरुलाई फेरि ल्याइदिनु पर्यो भने फेरि पनि निमन्त्रणा गर्ने नै छु। स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्न चाहनुहुन्छ लगानीकर्तालाई?
अन्त्यमा म ज्योतिषी माधव कृष्ण गुरागाईँ र मैले बाल्यकालदेखि नै 11-12 वर्षको उमेरमा घर छोडेँ होइन, पढ्नको लागि परदेश गएँ र अध्ययन गरेँ। केही वर्ष मैले भागवत कथा पुराणहरू पनि भनेँ। ज्योतिष शास्त्रलाई पनि म अध्ययन गर्ने एउटा विद्यार्थी र मार्केटमा लगानी गर्ने एउटा सानो लगानीकर्ता। हजुरहरू सबै लगानीकर्ता चाहिँ मेरो आफ्नै साथी जस्तो लाग्छ होइन। त्यस कारणले अब यो विषयबाट, यही ज्योतिष शास्त्रबाट म मार्केटमा राम्रा नराम्रा कुराहरू बोलिराख्नेछु। अहिले चाहिँ मैले सबैको भलो होस्, सबैले कमाउनुहोस्, सही समय छिर्नुहोस्। भोलिका दिनमा लगानी बढ्दै जाँदा, मार्केट बढ्दै जाँदा 3200 पार भएर बुल पक्का हुँदा हजुरले पैसा हाल्नुभयो भनेदेखि हजुर अलि महँगोमा पर्नुहुन्छ। जति प्रतिफल अहिले पाइन्छ त्यति प्रतिफल त्यतिखेर नपाइन सक्ला, त्यतिखेर डुब्यो भने अलि मजाले डुबिन सक्ला। यदि कोही नयाँ छिर्न चाहनुहुन्छ भने चाहिँ अहिले नै मार्केटमा आउनुहोस्, छिर्नुहोस्, अहिले समय छ। 2-4 दिन अघिदेखि नै भनेको थिएँ, जब जागा तब सबेरा, अहिले धेरै ढिलो भएको छैन, त्यस कारणले आउनुहोस् भन्न चाहन्छु है त।
हस्, धन्यवाद गुरु।
हजुर, जय श्री।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो स्टक मार्केटका गुरुजी भनेर मैले उहाँलाई सम्बोधन गर्न चाहेँ, माधव कृष्ण गुरागाईँ, जो ज्योतिष शास्त्र अध्ययन गरेर अहिले स्टक मार्केटमा पनि ज्योतिष शास्त्र अध्ययनलाई प्राथमिकता दिनुभएको छ। आजका लागि यो समयको पनि सकिएको छ। पुनः फरक अतिथिका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।